2 वर्षमा कति पैसा कमाइयो भन्दाखेरि रोमानिया आएर धेरै कमाइएन। अब जोडेको चिजहरू छँदैछ, त्यही ल्यापटप किनेको छ, एउटा आइफोन किनेको छ, साइकल किनेको छ। अनि त्यसपछि अब घरमा त त्यो जग्गा भनेको त अब तपाईँले कति पैसा कमाउनु भयो रोमानिया आएर?
15 महिना भइसक्यो छैन त, अब 9-10 लाख भन्दा छैन त।
कति दिन भयो त हाम्रो दाइ त फेरि भर्खर आएको हो क्या रोमानिया होइन।
भोलिबाट ड्युटी सुरु भयो।
यहाँ दाइको चाहिँ भोलिबाट ड्युटी स्टार्ट होइन,
आज आएको एक हप्तामा ड्युटी लगाइयो।
कन्ट्र्याक्ट सन्ट्र्याक्ट आज साइन हानेर वेयर हाउसमा होइन मेगाको।
भोलिबाट कन्ट्र्याक्ट साइन गरेर।
एकचोटि छिरेपछि हारे भने पनि आएर खेलेको खेले गर्न मन लाग्छ, जित्यो भने पनि आएर खेले खेले मन लाग्छ। किनभने हारेको छु, अब आएर फेरि अर्कोचोटि आएर म उकास्छु, एकचोटि 200 हारेको छु भने अर्कोचोटि म 500 लिएर आउँछु र उकास्छु भन्ने हुन्छ। अनि अर्कोचोटि ल 500 जितेको छ भने पनि योचोटि त 500 जितेँ, 500 जाओस् न, केही फरक पर्दैन, खेलिदिउँ भन्ने हिसाब हुन्छ क्या मनमा होइन। So hello new video, new day, new episode. जय श्रीराम, जय नेपाल। सो आजको भ्लगमा स्वागत छ। फाइनली नेपालमा पनि टिकटक मजाले चल्न थालेछ होइन। आजदेखि होला सायद, अनि न्युजहरू सुनिरहेको थिएँ मैले। रुटिन अफ नेपाल बन्दले त अस्ति हालिरहेको थियो, खुल्ने भएको छ 10 महिना 12 महिनापछि। अनि त्यसपछि कुल बोय पनि लाइभ आउने रहेछ यो अगस्त 30देखि होइन। Because ब्यान भएदेखि आएको थिएन नि त होइन। अनि यताउता म्युजिक भिडियोहरू निकालेको थियो है कुल बोयले, दामी दामी होइन, सुनेकै गीतहरू याबीसँग निकालेको थियो। त्यसपछि होस्टेल रिटर्न्समा त, होस्टेल मुभीमा त आइ नै रहेछ, सायद मेन हिरो नै होला कुल बोय जस्तो लागिरहेछ मलाई होइन। अनि गरिमा इन्टरटेनमेन्टको पदम ब्रो चाहिँ हल्का साइड रोलमा जस्तो लागिरहेछ है। सो त्यो चिजहरू चाहिँ अब टिकटक लिङ्कको कुरा भनौँ न यो होइन। सो खासमा चाहिँ आज यो अगस्तमा फाइनली हामी रोमानियाको 2 वर्ष भइसक्यो म आएको भनौँ न, म आएको हाम्रो केटाहरूसँग जति पनि हामी सँगै आएको होइन। फाइनली 2 वर्ष भयो यो अगस्तमा होइन। सो पोहोर पनि मैले भिडियो बनाएको थिएँ होइन, पोहोर 1 वर्ष भयो फाइनली भनेर होइन। अनि केटाहरूको रियाक्सन पनि हल्का हानेको थिएँ मैले होइन। तर अहिले चाहिँ अब केटाहरू सब ड्युटीमा छ, सो त्यही भएर म खासमा सपिङ जाँदैछु क्या अहिले होइन। सो त्यही भएर रियाक्सन त लिन मिल्दैन, तर मेरो पर्सपेक्टिभ म होइन राख्न चाहन्छु। यहाँनिर आएर के के भयो होइन, के के काम गरियो, कति ठाउँ ठोक्कर पनि खाइयो, कति ठाउँबाट फाइदा पनि लियो, अनि लाइफमा के के चेन्जेसहरू पनि आयो, त्यो चिजहरू पनि म होइन ट्याक्क राखिदिउँ। अनि त्यसपछि कति पैसा कमाइयो होला त है, त्यो चिज पनि राखिदिउँ होइन, यसो समेटेर होइन। सो त्यो चिज चाहिँ भन्न मन लागिरहेको थियो क्या मलाई होइन, किनभने 2 वर्ष पुग्यो नि त।
Bună ziua, doamna Nicoleta.
ए मैले के भन्छ भने के अरे 2 वर्ष पुग्यो नि त होइन। यो अगस्तमा ठ्याक्कै पुग्यो हो क्या। हामी अस्ति त्यो एउटा साथीले स्टोरी हालेको थियो 2 वर्ष अगाडि, त्यो स्टोरी पनि कमब्याक आइदिरहेको मेमोरिजमा होइन। सो अनि 2 वर्ष भयो, 2 वर्षमा अब के भयो त, सर्टमा म भनिदिन्छु होइन। अब म कसरी रोमानिया आएँ होइन, सर्टमा भनिदिन्छु। एउटा साथी थियो सँगै कोरिया पढेको, अनि सुरुमा ऊ फेल भयो, त्यसपछि सेकेन्ड इक्जाममा म फेल भएँ स्किल टेस्टमा। त्यसपछि ऊ रोमानिया एप्लाई गरेर त्यसपछि मैले कहाँबाट गरेँ भने सोधेँ, अनि उसले मलाई भन्यो त्यो ठाउँ, अनि म त्यहाँ गएँ, त्यहाँबाट एप्लाई गरेँ जुन चाहिँ सलमानी ओभरसिज थियो होइन। त्यहाँबाट अनि म आएँ यहाँनिर होइन। के हो बुढो
यहाँ बसेको छु,
सेपाच के हो हँ, कहाँ गएर आएको?
सपिङ गरेर आयो, प्याजहरू सकेर चाहिँ।
म पनि सपिङै गर्न हिँडेको। हाम्रो लिम्बू बुढा आइरहेको छ नि यहाँ।
अघि आएँ भनेको भए सँगै गइन्थ्यो त।
मलाई के थाहा त नि, म त अघि भर्खर उठेँ। अनि
एउटा मात्रै ल्याएँ, यही खाउँ न।
खान्न खान्न त्यहाँ के अरे गफ सुनाउँदै थिएँ क्या हामी। म आएको 2 वर्ष भयो नि त रोमानिया आएँ। तपाईँ कति भयो? ए 1.5 वर्ष भयो, 1.5 वर्ष भयो बुढा आएको।
डेढ वर्ष।
हाम्रै झापातिरकै हो नि यी बुढा, झापाका, म मोरङका, भने छिमेकी जिल्ला नजिक नजिकै हो होइन। सो त्यही भन्दै थिएँ म, हामी आयौँ होइन। त्यसपछि अनि यो त बुढा धेरै खानु हुँदैन नि यो, थाहा छ?
कम्ती होइन, एनर्जी ड्रिङ्क्स हो यो, हेल्थ खाने हो।
ए निन्द्रै लाग्दैन रहेछ, थाहा छ?
यो फुटबल खेल्दा के गर्दा एनर्जी भनेको त्यही हो त, यो छ्यास्स खाने नि।
अनि के भन्दै थिएँ भन्दाखेरि रोमानिया आइपुग्यो, ठ्याक्क रोमानिया आयो, कम्पनी सम्पनी गयो, ठिक लाग्यो होइन। अनि त्यसपछि एक महिना 1.5 महिना बसेपछि अनि 8 घन्टा काम गर्न थालेपछि अनि ल अब डेलिभरी पनि हान्नुपर्छ 4 घन्टा जति भनेर अनि डेलिभरी सेलिभरी अनलाइन के अरे अनलाइनबाट खोजेको थिएँ मैले। अनि एकाउन्ट सेकाउन्ट बनाइदियो, अनि एकाउन्ट बनाएर अनि ब्याग स्याग पनि लिन गएको थिएँ। अनि साइकल पनि किनेँ, 1000 रुपियाँ ल्याएको, 30,000 नेपाली त्यतिखेरको। अनि ट्याक्क किनेर अनि डेलिभरी स्टार्ट गरेको। त्यो डेलिभरीबाट पैसा त मैले कमाउनु त कमाएँ त्यति साइकल किनेको जति, तर त्यो मेहनत भयो होइन, साइकल किनेको पैसा मात्रै उठ्यो त्यतिखेर। अनि त्यसपछि पैसा दिएन क्या त्यो मान्छेले, त्यहाँनिर ठोकर खाइयो। त्यसपछि हामीले भ्लग स्लग गऱ्यौँ, अनि भ्लगबाट पनि हल्का इन्कम हुन थाल्यो होइन।
भ्लगबाट कति इन्कम भयो होला मेरो भने
कति भयो?
भ्लग टिकटक गरेर कमाएँ होला दाइ, 50,000 जति कमाएँ होला।
अनि छैन त यस्तो एउटा जुस पनि खायो खानु त।
त्यो एकैचोटि कहाँबाट हुन्छ त? युट्युबको इन्कम कम्तीमा नि 30,000 जति झिक्यो होला। अनि त्यसपछि यो मनी ट्रान्सफरहरूको जुन एडहरू मैले गर्दै थिएँ त्यसबाट एउटाको 10,000को गर्दै थिएँ, अनि एउटाको 4,000को गर्दै थिएँ। अनि त्यसपछि अरू भनेको त अब नर्मली त हो, मेन पावरको भिडियोहरू नर्मली हालिदिएको हो मैले होइन, त्यस्तो त केही पनि छैन।
यहाँको 4000।
त्यस्तो हल्का हल्का कहाँको यहाँको 4,000 भएको भए त दाइ घर जग्गा हानिहाल्थेँ नि। रोमानिया आएर प्रगति गरेको थियो। अनि त्यसपछि भनेको अब 2 वर्षमा कति पैसा कमाइयो भन्दाखेरि रोमानिया आएर धेरै कमाइएन। अब जोडेको चिजहरू छँदैछ, त्यही ल्यापटप किनेको छ, एउटा आइफोन किनेको छ, साइकल किनेको छ। अनि त्यसपछि अब घरमा त त्यो जग्गा भनेको त अब बाउ के अरे आमा छोरा मिलेर किने हो, त्यसमा मैले हालेँ होला 17-18 लाख जति हाल्यो होला, 16-17 लाख जति हाल्यो होला, अरू त मम्मीले नि हाल्नुभयो होइन। सो त्यति कमाइयो। त्यसपछि अब घुम्न गइयो, त्यसपछि अनि बल खेलियो होइन, कमाएको पैसा भन्नु कमाएको गरेको, त्यहाँदेखि आएदेखि त्यही चेन्जेस भइरहेछ। अब यही चिजलाई अझै ठुलो बिगर बनाउने हो, मतलब युट्युब लाइन अथवा अब केही लाइनबाट होइन। सो त्यो चिज चाहिँ चलिरहेछ दिमागमा। बुढा तपाईँले कति पैसा कमाउनु हो रोमानिया आएर?
15 महिना भइसक्यो छैन त अब 9-10 लाखभन्दा छैन त।
9-10 लाख कमाउनु हो, 10 लाख जति?
समथिङ त्यति नै भयो होला।
ठिकै। त्यही कति तिरेर आउनुभएको थियो तपाईँले?
तिर्यो नि 6 लाख।
6 लाख तिरे हो। मैले चाहिँ 5 लाख तिरेको थिएँ बुढा।
सस्तोमा अलि अगाडि आएको नि त। अब अहिले
एप्लाई पनि त नि 1 वर्ष अगाडि गरेको हो नि त नि, एप्लाई गरे अनुसार हो नि त।
अहिले त के भन्छ अहिलेको दलालहरू चाहिँ 8, 9, 10सम्म पो भन्छ अरे हो।
अहिले त 8 लाख। अनि
ए त्यहाँ जाने हो, त्यहाँदेखि अरू ठाउँ जाने हो, त्यति सजिलो छ जानु त पाउँछ टिआरसी भएपछि। तर
जान त पाउँछ। अनि मान्छेहरूलाई म यो पनि भनिदिन्छु क्या, के भनेर मेन पावरले प्रायः जसो के भनेर पठाउँछ भने रोमानिया जाने, त्यसपछि 2 महिना 3 महिना काम गर्ने, त्यसपछि काम चेन्ज गर्ने, काम गाह्रो लाग्यो भने हुन्छ। त्यति सजिलो भयो त यहाँ होइन दाइ। यो कुराहरू मैले प्रायः जस्तो भिडियोमा राखिदिरहेको हुन्छु, किनभने नयाँ मान्छेहरूलाई बुझ्नेहरूलाई एप्लाई गर्नेहरूलाई सजिलो होस् होइन। अनि त्यसपछि यहाँ रोमानिया आउने बित्तिकै टिआरसी बनाउने बित्तिकै म अर्को कन्ट्री जान्छु, टिआरसी बनेपछि अहिले जान पाउँछ, बिफोर 1 इयर रहेको कहीँ पनि जान पाउँदैन थियो क्या होइन। अहिले जानु पाउँछ तिमी, अब आफ्नो ठाउँ आफ्नो मान्छे छ भने च्याट्ट गएर आफू बस्नु सकिन्छ होइन, त्यो चिज हो है। सो अहिले चाहिँ जान सजिलो छ। अब मिल्यो भने हामी पनि बिस्तारै पलायन हुनुपर्छ यहाँबाट।
अझ एउटा दलालले 2500 युरो तिर्यो भने लक्जमबर्ग पठाउँछु भन्दैछ।
ए लक्जमबर्गको साँच्चै है, लक्जमबर्ग होइन, तपाईँ पनि बुझ्न जानुभएको थियो नि होइन, विश्वासै लागेन अरे बुढालाई। लक्जमबर्ग गएर महिनाको 3 लाख कमाउने भनेर बुढा सोचेर त्यो अफिसमा गएको थिएँ यहीँ बुकारेस्टको, बुढालाई विश्वासै लागेन मलाई त। सुरुमा कति पैसा माग्यो अरे?
500 युरो दिनुपर्ने, कम्तीमा 300-400 जनाले 500 युरो 500 युरो भने कति हुन्छ त्यसो?
500 युरो।
अनि भाग दियो भने कति, उसले त पुस्ता पुस्ता पुग्दैन।
ए सकिगयो नि त, करोडौँ कमाइहाल्यो नि होइन त,
त्यो सम्झे हुँदैन भनेर कम्तीमा नै लु एक साल, कम्तीमा नै एक साल लाग्छ भने चाहिँ एक सालभित्रमा त 500-600 जनाले लु 500 500 युरो दिन्छ क्या त्यहाँ।
दिइहाल्छ नि कम्तीमा 1 साल अरे लाग्दैन क्या दाइ, जाँदैन क्या।
अँ
लक्जमबर्ग भनेको यत्रो देश हो, त्यसमा कसरी जान्छ क्या मान्छे? लक्जमबर्ग, जर्मनी, त्यसपछि यो बेल्जियमहरू भनेको नि दाइ एकदम स्किलफुल मान्छे चाहिन्छ क्या, बुझ्नु होइन। वेल्डरको लाग्छ भिजा, अनि त्यसपछि कुक सेफहरूको होइन,
मैले त बुझेको भिजै लाग्दैन अरे क्या त्यहाँ, आफन्त हुनुपर्छ।
स्किल भएको हुनु पऱ्यो क्या मान्छे, बुझ्नु भएन। त्यहाँनिर स्किल भएको मान्छे भयो भने चाहिँ लाग्छ, डिमान्ड्सहरू आइरहेको हुन्छ क्या। जुन हामीलाई यहाँ एजेन्सी ल्याएको छ नि, हामीलाई ल्याउने एजेन्सी क्या, त्यो एजेन्सीले मलाई भनिरहेको थियो तिमीहरू त अब तिमीहरूसँग स्किल छैन, नत्र भने कहिलेकाहीँ एउटा दुइटा एउटा दुइटा आउँछ अरे क्या, वर्षमा 2-3 वटा आउँछ अरे क्या तिनीहरूसँग डिमान्ड्स भिजा लगाएर जाने। त्यत्तिकै त गाह्रो छ नि गाइज यहाँबाट रोमानियाबाट बाहिर जान त, मतलब सेटल हुने गरी जान है। अब के अरे उता के अरे रसिया भनेको कहाँ अरे दाइ अहिले स्पेन, स्पेनको छ, स्पेनको चल्ती छ अहिले।
स्पेन,
स्पेन जान सजिलो छ, पोर्चुगल जान सजिलो छ जान त होइन, तर अब सेटल हुने गरी जानलाई चाहिँ गाह्रै हुन्छ नि त होइन, त्यो चिज हो।
पोर्चुगल बन्द भयो।
त्यही हो गाइज, 2 वर्ष रोमानिया आएको 2 वर्ष भयो। 2 वर्षमा मैले अब के के गरेँ त्यो चिजहरू भनिहालेँ, अरू त केही पनि गरेको छैन। अरू चिजहरू त अब थुप्रै छ गरेको चिजहरू, सानो सानो चिजहरू अब होइन, यताउता त्यही पैसा स्पेन्ड भएको चिजहरू भनौँ न। अब अरू यहाँनिर आएर त अरू सो खास त अब केही गरेको छैन, त्यही मान्छे कमाइएको छ, जे होस् मान्छेहरूले चिन्छ। अब बाटोमा हिँड्दाखेरि ओइ भ्लगर होइन भनेर त्यति चिन्छन् मान्छेहरूले, त्यही खुसी लाग्छ, माया दिन्छ मान्छेहरूले होइन। अनि बोलेर हाँसेर बोलिदिन्छ, तपाईँको भिडियो नेपालदेखि आए हेर्दै थिएँ म आउँदाखेरि भनेर बोलिदिन्छ भनिदिन्छ, अनि खुसी लाग्छ। हो जे होस् मैले गरेको भिडियोहरूको, मैले 2 वर्ष गरेको भिडियोहरूको एप्रिसिएट पाइरहेको छु जस्तो लाग्छ, खुसी लाग्छ, त्यही हो होइन त।
मान्छे त भाइरल हो नि। अब हामी अलिक टाढा हुँदा त हेलो नमस्कार सर गर्नुपर्ने हो, तर यहीँ सँगै बसेर त्यस्तो मतलब हुँदैन होइन।
अहिले त भ्लगर ए भ्लगर। सो जे होस् जे भयो भने खुसी छ भनौँ न, खुसी चलिरहेको छ, सबैको लागि राम्रो गर्नुपर्छ भन्ने हिसाब हो होइन। अनि अब मैले भिडियो बनाउनुको प्रायः मैले भिडियो बनाउँदा कोही पनि थिएन त यहाँ भिडियो बनाउनु कस्तो रोमानियामा कोही थिएन भिडियो बनाउने, टिकटक बनाउने धेरै थिए, तर टिकटकमा जुन हुन्छ नि मैले जसरी रोमानियाको यताउता कसरी एप्लाई गर्ने, कहाँ हो के हो थिएन, म आउँदाखेरि पनि थिएन क्या, त्यतिखेर त त्यस्तो चल्ती नै थिएन रोमानियाको होइन। आफ्टर that एक वर्षपछि चाहिँ अनि भयङ्करै भाइरल भयो रोमानिया। त्यसपछि त एसियाको प्रायः जसो मान्छेहरू होइन, नेपालको भयो, बङ्गलादेशको भयो, अनि त्यसपछि श्रीलङ्काको भयो, मान्छेहरू प्रायः धेरै आयो, इन्डियाको भयो, इन्डियाको पन्जाबीहरू धेरै भेटेँ मैले होइन। सो त्यही चिज हो गाइज। अहिलेको लागि चाहिँ अब म पनि सपिङ गर्न निस्किन्छु होइन, सपिङ गरेर आएर खाना बनाएर अनि एकछिन सुतेर अनि भरे नाइट ड्युटी पनि छ, भोलि र पर्सि नाइट ड्युटी छ, त्यसपछि चाहिँ छुट्टी हुन्छ है।
अब
सो यही हो गाइज, हामी पुग्न लागिसक्यो होइन। सो यहाँनिर छ विनबेट होइन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि केटाहरू प्रायः जसो आइरहेको हुन्छ क्या, हाम्रो केटाहरू नि अचेल, हाम्रो कम्पनीको केटाहरू नि अचेल अलिक धेरै पल्काएर रहेछ यता आउनलाई क्या। लाइक के हुन्छ भने यहाँनिर आएर खेल्छ खेल्छ अनि केटाहरू जित्ने चाहिँ एकजना मात्रै छ अरे त्यहाँ हाम्रो केटाहरूमा, एउटाले चाहिँ मस्तै आएर आएको दिनै जितेको जितै गर्छ अरे क्या होइन। अनि त्यसपछि अरू अरू केटाहरू चाहिँ हारेको हारे गर्छ अरे क्या। म चाहिँ खेलेको छैन, म खेल्न नि मन छैन यो, because यसमा बानी परेपछि नि एकचोटि आओस्, एकचोटि छिरेपछि हारे भने पनि आएर खेलेको खेले गर्न मन लाग्छ, जित्यो भने पनि आएर खेले खेले मन लाग्छ। किनभने हारेको छु, अब आएर फेरि अर्कोचोटि आएर म उकास्छु, एकचोटि 200 हारेको छु भने अर्कोचोटि म 500 लिएर आउँछु र उकास्छु भन्ने हुन्छ। अनि अर्कोचोटि ल 500 जितेको छ भने पनि योचोटि त 500 जितेँ, 500 जाओस् न, केही फरक पर्दैन, खेलिदिउँ भन्ने हिसाब हुन्छ क्या मनमा होइन। सो त्यही भएर यो खेल्नु हुँदैन, यो जुवा विन बेट खेल्नु हुँदैन है। सो यो धेरै धेरै ब्याड लक हो यो, मा कसम भनेको केटा हो नखेल नखेल भन्छु म होइन। त्यही पनि अब केटाहरूलाई बानी परिसक्यो है, अनि त्यही पनि सपिङ हान्न जाउँ। त्यही भएर यो नेपाली बेचेको छैन, बिग्रेको छ कि भिड ए बनाउँदै रहेछ त। त्यो खासमा यो बोतल उयो गर्ने हो क्या, मतलब बोतल बेच्ने उयो हो क्या होइन। त्यो ठाउँ यस्तो बिग्रेछ क्या, अनि ऊ साथी पनि बोतल बेच्न आइरहेको थियो, हामीसँगै बस्ने हो। सो गाइज, ओहो तरकारी त मालामाल रहेछ यसपालि त यार, यहाँ हेर न। सो यो लाने हो, यो लाने हो, त्यसपछि टमाटर पनि लानुपर्ने छ, त्यसपछि काउली पनि लगिदिउँ। यसपालि त सब थोक मिलाएर लाने हो क्या। अस्ति मैले थोरै तरकारीहरू लगेको थिएँ होइन, because अस्ति अलरेडी नै थियो नि त होइन। सो भेजिटेबल्सहरू सब थोक मिलाएर लाने हो, एक एक छाक खाने गरी क्या। मासु खाँदा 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 वाक्क लागिसक्यो है। सो त्यही भएर गाइज यहाँ हेर न मासुहरू, मासुमा पनि खोइ के लाने हो त। मलाई चाहिँ यो टर्कीहरू नै मनपर्छ क्या मासुमा होइन, मिठो पनि हुन्छ, लाइक त्यो चिकनको स्वादभन्दा मिठो हुन्छ क्या होइन। सो त्यही भएर मासु मासु भएको भने यो लानु पर्ला। चिकन त जहिले पनि लानै पर्छ एउटा चिकन त, because chicken is chicken, केही भएन चिकन पकाइदिउँ यस्तो हुन्छ क्या।
सो अरू यो के रहेछ अरे, सुँगुर, ओए सुँगुरको खुट्टाहरू रहेछ सुप खानलाई। यस्तो दामी हुन्छ यो सुप खानलाई होइन, सुँगुरको खुट्टाको मिठै बबाल बबाल हुन्छ, तर अहिले नलाने। अरू हामीलाई चाहिएको छ ससेज अस्ति लगेछ होइन। सो अब चाहिँ म ट्याक्क के अरे टमाटरहरू अनि त्यसपछि आलुहरू लानुपर्ने हुन्छ होइन, जो चाहिँ मैले प्लास्टिकमा हाल्नुपर्ने हुन्छ क्या। टमाटरहरू हेर न, धनियाँ यस्तो दामी आएको रहेछ अरे अहिले यो एउटा। सो अनि के भन्छु भने हाम्रो रोमानियामा बस्ने केटाहरूलाई, केटा हो धेरै मासु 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 नखाओ, भेजिटेबल्सहरू पनि खाओ, नत्र चाकमा त्यो उयो हुन्छ क्या, पाइल्स हुन्छ क्या। हाम्रो अस्ति एउटा दाइलाई भएछ, मासु मात्रै खान्थ्यो, मासु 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 मात्रै खान्थ्यो, चिल्लो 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 चिप्लो, पाइल्स भएछ। के गर्ने अब, यस्तो गाह्रो हुन्छ पाइल्स भयो भने काम गर्नलाई, हिँड्नलाई, खानलाई, कुद्नलाई, बस्नलाई यस्तो गाह्रो हुन्छ नि पाइल्सले, के भन्ने है। सो त्यही भएर बी केयरफुल गाइज है, टेक केयर, धेरै मासु नखाऊ है। सो ये गाइज welcome again, direct मार्केटदेखि हामी किचनमा होइन। त्यो खाना पकाउनु पर्ने थियो नि त, खाना बनाउँदैछु म खासमा होइन। चारवटा आलु, अनि त्यसपछि यता छ बैगन र यो चाहिँ फ्राई हाने टाइपको गरिदिन आँटेको लाग्यो। दार त मिठो बनाउनु पऱ्यो नि त, मासु खाँदा खाँदा गिगी हाने। सो त्यही भएर हल्का भेजिटेबलतिर झरौँ न 2-4 दिन भनेर, नत्र फेरि पाइल्स हुन्छ है। खाना पनि यता रेडी हुँदैछ, यता हावा गइरहेछ कि क्या हो। के छ दाइ, के पाक्यो? बोका हो, चिकन हो? ए कसले बोका पकाइरहेको थियो? बोका पकाइ बनाइरहेको थियो, दामी बनाइरहेको थियो। अहिलेसम्म सकेर रहेछ केटाहरूको बोका, हाम्रो त सकिसक्यो। अस्ति बोका काटेको थियौँ नि त हामीले कोस्तान्ताबाट आउने बित्तिकै, दाइहरू पनि त्यो एकै दिन काटेको थियौँ हामीले। त्यो दिन त कति 4वटा काटेको है दाइ, 4वटा काटेको क्या, एउटा टिमले दुईवटा क्या नपुगेर होइन, मान्छे धेरै भयो, 9-10जना, अनि एउटाको त्यो उयोले पुग्ने नपुग्ने क्या, ठुलो थिएन सानो सानो। सो त्यही भएर दुईवटा काटेको थियौँ हामीले बोका होइन। सो गाइस अब ड्युटी एकछिनपछि जाने बेला हुन्छ। यति छ मौसम आज त राम्रो छ हौ, आज शीतल टाइपको छ, आज गर्मी छैन। अब त बिस्तारै बिस्तारै चिसो चिसो लाग्न थाल्छ, बिहान बेलुका चिसो हुन्छ, त्यसपछि अनि कडक चिसो हुन्छ, त्यसपछि हिउँ परेको यो रुखहरूको पात हुँदैन, हिउँले सबै ढाक्या हुन्छ। बल देखाउँछु त्यो पनि देखाएकै हो जाडोतिर हामीले होइन। सो त्यही हो, अब 2 वर्ष पुगिसक्यो रोमानिया आएको होइन दाइ, 2 वर्ष पुग्यो नि अगस्तमा। यतिखेर आइपुगिसकेको थियौँ है दाइ, यतिखेर आइपुगिसकेको थियौँ हामी अगस्तमा। आज त 28 भइगयो, 29 भइगयो, आज 29 हो नि, आज 29 भइगयो। 1-2 वर्ष त टेकिगयो क्या, 24 महिना, आमामा 2 वर्ष पुग्यो। प्रगति भने के भन्ने छ, अलिअलि त्यस्तो त खतरा छैन, त्यही पनि खुस छ जीवन होइन। सो त्यही चिज हो गाइस। अब म पनि खानासाना बनाउँछु फटाफट, अनि त्यसपछि च्याट्ट एक निन्द्रा सुत्नुपर्ने हुन्छ, अनि त्यसपछि नाइट ड्युटी, आज र भोलि नाइट ड्युटी, त्यसपछि छुट्टी। अब यसमा च्याट्ट मसला हाल्ने हो, त्यसपछि अनि भान्टालाई मिसाउने, त्यसपछि दामी पाक्छ। कुवाको पानी ल पानी धेर भयो क्या हो सोल्टीलाई, मेरो भात पानी धेर भयो जस्तो छ। हाम्रो यहाँ 2.5 किलोको आलु पाक्दैछ होइन। के हो दाइ, मिठो गीत गाउँदै आउनुभयो त।
के हो यो?
This is my leg piece मुर्गी।
माही लेग पिस अरे। ओहो हो, सिटी लाग्यो है बल्ल। माही लेग पिस अरे, तपाईँको दुइटै त्यहीँ छ त।
मुर्गी टाङ।
मुर्गीको टाङ। My God. So guys, अब फटाफट पकाउने, खाने, रेस्ट हान्ने, त्यसपछि अनि जाने। यस्तै छ। अब 2 वर्ष पुगेको, बिस्तारै बिस्तारै 3 वर्ष हुन्छ। कति छिटो टाइम जाँदो रहेछ क्या थ्याट विदेशमा त एकैछिन।
अब हाम्रो चाहिँ भोलिबाट ड्युटी भन्छ।
तपाईँ कति दिन भयो त? हाम्रो दाइ त फेरि भर्खर आएको हो क्या रोमानिया होइन?
भोलिबाट ड्युटी सुरु भयो।
यहाँ दाइको चाहिँ भोलिबाट ड्युटी स्टार्ट होइन,
आज आएको एक हप्तामा ड्युटी लगाइयो, भोलिबाट कन्ट्र्याक्ट साइन गरेर।
कन्ट्र्याक्ट आज साइन हानेर वेयर हाउसमा होइन मेगाको।
अनि मलाई एउटा कुरो चाहिँ के राम्रो लाग्यो भने एक वर्षसम्म मेडिकल फ्री, चाहे तिमी एक्सिडेन्ट हौ, हात खुट्टा भाँच्यो, अब अपरेसन गर्नु पर्यो भने मेडिकल फ्री,
औषधि चाहिँ किनेर खानु पऱ्यो, अरू चेकअप सेकअप यताउता चाहिँ कम्पनीले गरिदिन्छ।
सबै चाहिँ फ्री। अनि अर्को महिना वर्षबाट फेरि हाम्रो पैसा लाग्ने जम्मा कति 7 लेइ एक महिनाको।
हो, दामी रहेछ त कन्ट्र्याक्ट त, दामी भएछ त दाइ। कति स्यालेरीमा कन्ट्र्याक्ट बनायो?
हाम्रो त्यही
बेसिक
बेसिक हाम्रो त्यही 2900।
2900 मेगा इमेजमा होइन त, वेयर हाउसमा राम्रो हो नि। हाम्रो त दाइ कति छ? 2450 होइन? 2450 हाम्रो बेसिक खासमा।
2900 लेईमा गरिदियो। त्यहाँबाट 24 आवर मार्केटमा परिएछ। ड्युटी चाहिँ छट्टु छ,
कति घन्टा?
12 घन्टा।
12 घन्टा।
शनिबार ड्युटी, आइतबार मात्रै छुट्टी।
ओभर टाइमहरू होला नि त केही।
ओभर टाइम अब आध घन्टा ड्युटी, त्यहाँबाट उताको हाम्रो ओभर टाइम।
24 घन्टा चल्ने भनेपछि त ए 12 घन्टा 4 घन्टा दिनै पछि हो, राम्रो रहेछ त।
अनि शनिबार पनि पुरै ओभर टाइम।
ल दाइ बवाल छ, ल दामी भएछ भनेपछि स्यालेरी 3500देखि माथि जति होला जस्तो लाग्यो टोटलमा। अब स्यालेरी आएपछि थाहा हुन्छ होइन दाइ।
अब हेरौँ।
So guys bye bye bye. Mega इमेजमा नयाँ दाइहरू आउनुभएको थियो होइन, सो ठ्याक्कै आइपुगिहाल्नु भयो क्या, त्यही भएर भेटाइदिइहालेको मैले है। सो सी टुमोरो, कि बसल बिएसएल, जय श्रीराम, जय नेपाल। भोलि भेट्नुपर्छ है।